आजको यस भिडियोमा हामी फेरि पनि क्लास 10 को अप्सनल म्याथमेटिक्सको ट्रिगोनोमेट्रीको क्वेसन लिएर हामी आइसकेका छौँ। यो भिडियोमा चाहिँ म क्वेसन नम्बर 4 को सब क्वेसन MNO last question है, यो लास्ट हाम्रो ओसम्म मात्रै हो। 4 नम्बरको क्वेसन म 4 नम्बरको ओसम्म मात्रै हाल्छु, त्यसपछि म 5 नम्बरको क्वेसनहरू हाल्न थाल्छु है त। अब यो चाहिँ हाम्रो लास्ट भिडियो हो 4 नम्बरसम्मको लागि है त। अब एम नम्बरमा हामीलाई के भनेको छ भने sec square 45 degree minus A minus cot square 45 degree plus A is equal to 1 prove गर्न भनेर हामीलाई भनेको छ। अब यो एन र ओको बारेमा म यो पछि कुरा गरौँला है त। अहिले चाहिँ हामी एमलाई मात्रै हेरौँ। अब एममा के भनेको छ, यो is equal to 1 prove गर्न भनेको छ। त्यही भएर मैले टेकिङ एलएचएस, एलएचएसमा जे कुरा छ त्यही कुरा मैले यहाँ लेखिसकेँ। अब योभन्दा जस्ट अगाडिको हिसाबमा मैले भनेको थिएँ त्यहाँनिर। अब हाम्रो कम्पाउन्ड एङ्गलमा यसरी स्क्वायर फर्मको फर्मुला हामीलाई दिएको छैन है। कतै दिएको छ त एकचोटि हेर्नुहोस् त है, स्क्वायरको कतै दिएको छ त कम्पाउन्ड एङ्गलको फर्मुला स्क्वायरको टर्ममा छ कतै? कतै पनि छैन। भनेपछि अब हामीले यो स्क्वायरलाई हामीले यसरी के कसरी लेख्न सक्छौँ, होल स्क्वायरको फर्ममा यसरी लेख्न सक्छौँ। Sec 45 degree minus A bracket अनि होल स्क्वायर यसरी चाहिँ हामीले लेख्न सक्छौँ। अनि माइनस कट स्क्वायरलाई पनि हामीले के गर्छौँ, त्यसै गरी नै हामीले होल स्क्वायरको फर्ममा लान सक्छौँ है त। ल यसरी हामीले के गर्यौँ, होल स्क्वायरको फर्ममा लग्यौँ। अब त्यसपछि एउटा सानो कुरा छ है। अब सेकको फर्ममा हाम्रो सेकमा हाम्रो कम्पाउन्ड एङ्गलमा कतै फर्मुला छ र हामीलाई दिएको छ र सेकमा हामीले भनेको छ र कतै पनि केही पनि भनेको छैन है। भनेपछि अब हाम्रो कसको फर्ममा त छ हो कि होइन? अब हामीले रिलेसन खोज्नु पर्यो। सेकको फर्ममा त हामीलाई कम्पाउन्ड एङ्गलको फर्मुला कतै पनि दिएको छैन, न सेक ए प्लस बीको दिएको छ, न सेक ए माइनस बीको दिएको छ। सेकको त कुनैको पनि फर्मको हामीलाई फर्मुला दिएको छैन। तर सेकको रिलेसन केसँग छ, सेकको रिलेसन त कससँग छ। सेक थिटा भनेको के हो, 1 बाई कस थिटा। भनेपछि हामीले सेकको फर्ममा हामीसँग फर्मुला नभएको कारणले गर्दा हामी के गर्छौँ, अब सेकलाई चाहिँ कसमा चेन्ज गर्छौँ। सेकलाई कसमा कसरी चेन्ज गर्ने, सेक थिटा भनेको के हो, 1 बाई कस थिटा। भनेपछि 1 by cos 45 degree minus A को होल स्क्वायर हामीले यसरी लेख्न सक्छौँ यसलाई है त। यसलाई यसरी किन चेन्ज गरेको, किनभने हामीलाई सेकको फर्ममा कम्पाउन्ड एङ्गलमा फर्मुला दिएको छैन। त्यही भएर सेक र कसको त रिलेसन छ, सेक र कसको रिलेसन छ र कसको कम्पाउन्ड एङ्गलमा फर्मुला पनि छ। त्यही भएर मैले के गरेँ, सेकलाई कसको फर्ममा चेन्ज गरेँ। अनि माइनस कटको त हामीलाई फर्मुला छ, भनेपछि कटलाई हामी अहिले एज it is यत्तिकै लेखिदिउँ है त। मैले किन यत्तिकै लेखेँ भने एकैचोटि फर्मुला युज गरौँ भनेर यसरी यत्तिकै छोडिदिएँ। अब हामी के गर्न सक्छौँ, अब हामी डाइरेक्ट फर्मुला युज गर्न सक्छौँ। कस ए माइनस बीको फर्मुला अब हामी युज गरौँ, के हुन्छ, 1 divided by cos A into cos B। यहाँ माइनस छ, कसमा जहिले पनि अपोजिट साइन हुन्छ है, माइनस छ भने प्लस हुन्छ। अनि त्यसपछि sine 45 degree into sine A हुन्छ अनि होल स्क्वायर माइनस, अब के छ त यहीँ कट ए प्लस बीको फर्मुला के, कट ए प्लस बीको फर्मुला के, यहाँ छ कट ए प्लस बीको cot A into cot B minus 1 divided by cot B plus 1 है त। ल यहाँनिर माइनस छ भने न्युमिनेटर पार्टमा के हुँदो रहेछ, यहाँनिर प्लस छ भने न्युमिनेटर पार्टमा माइनस हुँदो रहेछ। Cot 45 degree into cot A, यहाँनिर प्लस छ भने यहाँनिर माइनस, त्यति हो। अनि यहाँ माइनस छ भने तलपट्टि प्लस, भनेपछि cot A plus cot 45 डिग्रीको होल स्क्वायर। अब हामीले फर्मुला त युज गऱ्यौँ। अब फर्मुला युज गरिसके पछाडि अब हामी के गर्ने, अब हामीले टेबल भ्यालु पुट गर्ने र टेबल भ्यालु एकचोटि हेरौँ है त। र टेबल भ्यालुमा अब हामीलाई के भनेको छ भने 1 डिभाइडेड बाई कस 45 भनेको के हो, 1 बाई रुट 2 अनि cos A plus sine 45 भनेको के हो त, 1 बाई रुट 2 अनि साइन ए अनि होल ब्राकेट होल स्क्वायर भनेर मैले यसरी लेखेँ। अनि त्यसपछि कट 45 भनेको के हो, 1 into cot A minus 1 divided by cot A plus 1 अनि होल स्क्वायर हो कि होइन। ल अब त्यसपछि यिनीहरू सबैलाई म एकचोटि सिम्पलेस्ट फर्ममा लेख्छु है त। ल 1 divided by cos A by root 2 plus Sine A by root two अनि whole square minus cot A minus one divided by cot A plus one हो कि होइन त? अनि होल स्क्वायर पनि छ है। ल, अब हामी के गर्न सक्छौँ? अब हामी योभन्दा पछाडिको स्टेपमा यसलाई हामी सिम्प्लिफाई गरौँ, यसलाई हामी साइन कसमा चेन्ज गरौँ है त। ल, अब यसलाई सिम्प्लिफाई गर्दा, यसलाई साइन कसमा चेन्ज गर्दा के हुन्छ, एकचोटि म यहाँ लेखिदिन्छु है, डाइरेक्ट लेखिदिन्छु अनि तपाईँहरूलाई बुझाइदिन्छु है त। ल, एकचोटि हेरौँ है त, मैले यहाँ लेखिदिइसकेको छु तपाईँहरूलाई यो स्टेपबाट यो दुईवटा स्टेप मैले कसरी लेखेँ अनि योभन्दा पछि गरी म भनिदिइहाल्छु है त। अब यहाँ हेरौँ, यसमा चाहिँ मैले के गरेँ, यहाँनिर के छ, यहाँनिर डिनोमिनेटरमा के छ, रुट टू अनि रुट टू छ भनेपछि दुईवटा रुट टूबाट मैले एउटा कमन तानेँ अनि माथिपट्टि cos A plus sine A मैले यसरी लेखेँ। अनि यसमा चाहिँ मैले के गरेँ, कट भनेको cos A by sine A हो, त्यही भएर यसको ठाउँमा मैले cos A by sine A लेखेँ, माइनस वानको माइनस वान, अनि कट भनेको नि फेरि cos A by sine A हो, प्लस वानको plus one, whole square as it is, यहाँ पनि as it is whole square छँदैछ है त। अनि यसमा मैले के गरेँ, रेसिप्रोकल युज गरेँ, त्यही भएर यो टू चाहिँ माथिपट्टि गयो, root two divided by cos A plus sine A भयो, अनि माइनस, अब त्यसपछि यहाँ cos A by sine A minus one छ, त्यही भएर यो साइन एले मैले यसलाई मल्टिप्लाई गरेर के गरेँ त, cos A minus sine A divided by sine A अनि divided by cos A by sine A छ, फेरि यो साइन एले यो वानलाई मल्टिप्लाई गरेर एलसिएम लिँदा के हुने भयो त, cos A plus sine A divided by sine A हुने भयो त। अब योभन्दा पछि मैले के गरेको छु एकचोटि तपाईँहरूलाई देखाइदिन्छु, म एकचोटि लेख्छु अनि तपाईँहरूलाई बुझाइदिन्छु है त। अब यसमा चाहिँ मैले के गरेको छु त, यसमा रेसिप्रोकल युज गरेको छु। कसरी गर्ने, अब यो दुइटै क्वेसनलाई कसरी सिम्प्लिफाई गर्दै लाने म तपाईँहरूलाई एकचोटि म सबै गर्छु अनि तपाईँहरूलाई सरसर्ती बुझाइदिन्छु है त। ल, अब त्यसपछि मैले रुट टूको स्क्वायर अनि मैले त्यो स्क्वायरलाई डिस्ट्रिब्युट गरेँ, रुट टूको square divided by cos A plus sine एको स्क्वायर है त। अनि माइनस, अनि मैले यतापट्टि के गर्दा रेसिप्रोकल युज गरेर के भयो त, यो cos A minus sine A divided by sine A into sine A divided by cos A plus sine A भयो। अनि रुट टूको स्क्वायर भनेको टू हुन्छ, कस ए प्लस साइन एको स्क्वायरलाई मैले एज it is लेखेँ, माइनस, अनि यो साइन ए र यो साइन ए क्यान्सल भएर के भयो त, remaining cos A minus sine A divided by cos A plus sine A भनेर मैले यसरी लेखेँ। अनि two divided by cos A plus sine एको स्क्वायर मैले एज it is लेखेँ, माइनसको माइनस, अनि यसमा मैले के गरेँ त स्क्वायरलाई डिस्ट्रिब्युट गरिदिएँ है त। स्क्वायरलाई पनि डिस्ट्रिब्युट गर्दाखेरि के हुने भयो त, कस ए माइनस साइन एको square divided by cos A plus sine एको स्क्वायर हुने भयो है। ल, त्यसपछि यो cos A plus sine A square, यहाँ पनि cos A plus sine A square छ, त्यही भएर दुईवटा कस ए प्लस साइन एको स्क्वायरलाई मैले के गरेँ, कमन लिएँ। अनि माथिपट्टि के छ त, two minus cos A minus sine एको स्क्वायर माथि रहने भयो। अनि त्यसपछि मैले के गरेँ, यसमा कस ए माइनस साइन एको स्क्वायरको ए माइनस बी होल स्क्वायरको फर्मुला यहाँनिर युज गरेँ है त। Two minus cos A minus sine एको स्क्वायर यहाँनिर भयो। अनि त्यस पछाडि के गरेँ त, cos A square A plus sine A square भनेको के हो त, sine square theta plus cos square theta भन्नु र cos square theta plus sine square theta is equal one भन्नु एउटै कुरा होइन र? त्यही भएर मैले यसमा डाइरेक्ट लेखिदिएँ क्या, cos square A plus sine square A भनेको मैले यहाँनिर वान भनेर यसरी लेखेँ, minus two as it is छँदैछ, अनि यो दुइटालाई मैले फर्मुलामा चेन्ज गरेर के गरेँ त, वान भनेर यसरी लेखेँ, minus two cos A sine A minus two cos A sine A as it is यतिकै छँदैछ है त। अनि यहाँ cos A plus sine A, cos A plus sine एको whole square as it is लेखेँ। अब नि त्यस पछाडि मैले के गरेँ, यो माइनसले ब्राकेट ओपन गरेँ, भनेपछि minus into one minus one, minus into minus plus, त्यसपछि two cos A sine A, two cos A sine A, त्यस पछाडि one minus two minus one भनेको कति हो त, टू माइनस वान भनेको वान हो, त्यही भएर one plus two cos A sine A, two cos A sine A, cos A plus sine एको whole square, cos A plus sine एको whole square as it is है। अनि त्यस पछाडि के गरेँ त, अब मैले यहाँनिर जस्तै cos square A plus sine square A भनेको वान लेखेको थिएँ, तर अब फेरि मैले के गर्नु पऱ्यो त, वान भनेको cos square A plus sine square A फेरि युज गर्नुपर्ने भयो क्या। भनेपछि अब यो किन युज गरेको, किनभने तलपट्टि जे छ त्यही कुरा आउँछ, त्यही भएर है त, यो फर्मुलामा जान्छ, त्यही भएर यसलाई फेरि मैले के गर्नुपर्छ, cos square A plus sine square एमा चेन्ज गर्नुपर्छ। वान भनेको cos square A plus sine square A is equal to one हो भने one is equal to cos square A plus sine square A लेख्ने मिल्दैन र? मिल्छ नि। यसरी नै किन लेख्ने भने यसरी लेख्ने हाम्रो फर्मुलामा जान्छ, त्यही भएर यसरी लेखेको है त। वानको ठाउँमा मैले के गरेँ त, cos square A plus sine square A भनेर लेखेँ, plus two cos A sine A plus two cos A sine A as it is, cos A plus sine एको square cos A plus sine एको स्क्वायर त्यो छँदैछ है त। अब यो के भयो त, अब यो प्लस साइन स्क्वायर एलाई एकचोटि यसलाई यसरी लेखे पनि, यसरी एरेन्जमेन्ट गरे पनि हुन्छ है। मैले एकैचोटि चाहिँ अब फर्मुलामा लेखिदिएको छु होइन। यसरी चाहिँ हामीले के गर्ने, प्लस यसरी चाहिँ हामीले चेन्ज यसरी एरेन्जमेन्ट गरेर गरे पनि हुन्छ है। मैले यो स्टेप चाहिँ देखाएको छैन, मैले यहाँ लेख्दैन चाहिँ लेखिदिएँ। अब तपाईँलाई लेख्न मन लाग्छ भने लेख्नुहोस्, लेख्न मन लाग्दैन भने यो स्टेपबाट यो स्टेप डाइरेक्ट लेखे पनि हुन्छ। अब यहाँ यसलाई ए अनि साइनलाई बी मान्ने हो भने A square plus 2ab plus B square भएन भनेपछि मैले के गर्छु त, ए प्लस बीको होल स्क्वायरमा चेन्ज गर्छु, ए कस ए प्लस साइन एको होल स्क्वायरमा चेन्ज गर्छु। भनेपछि तल पनि कस ए प्लस साइन एको होल स्क्वायर, माथि पनि कस ए प्लस साइन एको होल स्क्वायर भनेपछि तल पनि माथि पनि जे छ तल पनि त्यही छ भनेपछि रिमेनिङ के भयो त, रिमेनिङ 1 हुने भयो। अनि हाम्रो के भयो त, क्वेसनले हामीलाई के भनेको थियो, 1 प्रुभ गर्न भनेको थियो, हामीले 1 प्रुभ गऱ्यौँ भनेपछि हामीले के भन्न मिल्यो, आरएचएस प्रुभ भनेर हामीले भन्न मिल्यो है त। ल यसरी नै हामीले के गर्न सक्छौँ, हामीले कति नम्बरको हो यो नम्बर रहेछ त। ल एम नम्बरको सोल्युसन हामीले यसरी नै गर्न सक्छौँ। अब एन नम्बर र ओ नम्बरको म एकचोटि तपाईँहरूलाई गरेर एक्सप्लेन चाहिँ गरिदिन्छु है त, यो कसरी भएको भनेर एक्सप्लेन चाहिँ गरिदिन्छु है। त्यसै गरी मैले क्वेसन नम्बर एनको पनि सोल्युसन गरिदिएको छु। एकचोटि म तपाईँहरूलाई यो कसरी गरेँ म तपाईँहरूलाई सरसर्ती बुझाइदिन्छु है त। ल अब हेरौँ, अब हामीलाई एन नम्बरमा के भनेको थियो भने sine square 45 degree minus A plus sine square 45 degree plus A is equal to 1 proof गर्न भनेको थियो है त। अनि मैले यहाँ के गरेँ त, सुरुमा एलएचएसले taking LHS is equal to 1 square plus 45 degree minus A plus sine square 45 degree plus A भनेर मैले यहाँ लेखेँ है त। अब हाम्रो स्क्वायरको फर्ममा हामीलाई कम्पाउन्ड एङ्गलमा हामीलाई फर्मुला दिएको छैन। फर्मुला स्क्वायरको फर्ममा नदिएपछि हामीले के गर्नु पऱ्यो त, स्क्वायरलाई यसरी मैले के गरेँ, सुरुमा होल स्क्वायरको फर्ममा यसरी चेन्ज गरेँ। अब चाहिँ हामीलाई बल्ल हाम्रो दिएको फर्मुलाको जस्तै टर्ममा चेन्ज भइसक्यो है त। ल अब यहाँनिर हामीले साइन ए माइनस बीको फर्मुला युज गर्छौँ, यसमा हामीले साइन ए प्लस बीको फर्मुला युज गर्छौँ है त। ल अब यसमा मैले के गरेँ त, साइन ए माइनस बीको फर्मुला युज गरेँ अनि यसमा साइन ए प्लस बीको फर्मुला युज गरेँ। अनि त्यस पछाडि के गर्दा फर्मुला युज गरिसके पछाडि मैले के गरेँ, टेबल भ्यालु चाहिँ पुट गरेँ। टेबल भ्यालु मैले पुट गरेँ। साइन 45 भनेको कति हो, 1/√2, कस ए भनेको कस ए माइनसको माइनस, फेरि कस 45 भनेको 1/√2, साइन एको साइन ए। ठ्याक्कै यो र यो same to same, 100% same to same छ, तर एउटा फरक के हो, यहाँनिर माइनस छ भने यहाँनिर प्लस छ, त्यतिमा चाहिँ फरक हो। यहाँ जे गरेँ यहाँ पनि त्यही गरेँ है त। अनि त्यसपछि यसलाई अब यो स्टेप नगरे पनि हुन्छ है, यो स्टेप चाहिँ नगरे पनि हुन्छ, त्यही पनि मैले एकचोटि बुझ्नको लागि सिम्पलेस्ट फर्ममा चाहिँ चेन्ज गरिदिएको। 1 into cos A cos A divide by √2, माइनसको minus, 1 into sine A sine A divide by √2। अनि यसमा पनि मैले त्यही कुरा गरेको। अब यसलाई ए र यसलाई बी मान्ने हो भने ए माइनस बीको होल स्क्वायर जस्तो भएको भएन, त्यही भएर मैले यसमा के गरेँ, A square minus 2ab plus B square भन्ने फर्मुला युज गरेँ। अनि यहाँ चाहिँ ए प्लस बीको होल स्क्वायर जस्तो छ, त्यही भएर यहाँ मैले के गरेँ, A square plus 2ab plus B स्क्वायरको formula use गरेँ। अब त्यसो हो भने अब यो स्टेपबाट यो स्टेप चाहिँ कसरी आयो भने नि, यहाँनिर के छ, यो र यो त सेम सेम छ, यो र त सेम छ, तर यो माइनसमा छ, यो प्लसमा छ, भनेपछि दुईवटा के हुने भयो त, क्यान्सल हुने भयो। त्यही भएर मैले रिमेनिङ कुरा यहाँ लेखेँ कस स्क्वायर ए, अनि मैले यो स्क्वायरलाई डिस्ट्रिब्युट गरेर यहाँ लेखेको थिएँ कस स्क्वायर ए रुट टूको होल स्क्वायर, अनि यहाँ साइन स्क्वायर ए रुट टूको whole square, cos square A root टूको whole square, sine square A root टूको whole square भनेर मैले यहाँ यसरी लेखेँ। अनि त्यस पछाडि यो रुट टू, रुट टूको स्क्वायर भनेको टू, रुट टूको स्क्वायर भनेको टू, यहाँ पनि त्यही एज it is मैले सबै त्यही कुरा लेखेँ। अनि त्यसपछि यहाँ पनि टू, यहाँ पनि टू, यहाँ पनि टू, यहाँ पनि टू, सबै ठाउँमा डिनोमिनेटरमा के छ त, टू छ भनेपछि हामीले टूलाई यसरी कमन लिन मिल्यो। टूलाई यसरी कमन लिएपछि माथिपट्टि के रहने भयो, cos square plus sine square sine cos square A plus sine square A plus, फेरि कस स्क्वायर ए प्लस, फेरि साइन स्क्वायर ए, त्यही कुरा मैले यहाँ लेखेँ। अब त्यस पछाडि मैले cos square A plus sine square A भनेको 1 भनेर यसरी यहाँ लेखेँ, यो प्लसको प्लस, अनि cos square A plus sine square A भनेको फेरि के हो त, 1, भनेपछि 1 प्लस 1 भनेको 2, अनि 2 बाई 2 भनेको फेरि 1। हामीले क्वेसनले के भनेको थियो, 1 प्रुफ गर्न भनेको थियो, हामीले 1 प्रुफ गऱ्यौँ। यसरी नै हामीले के लेख्यौँ त, आरएचएस प्रुफ भनेर हामीले लेख्यौँ। अब हामी त्यसै गरी जाउँ क्वेसन नम्बर ओतर्फ। क्वेसन नम्बर ओमा चाहिँ अब हामीलाई के भनेको छ त, cosec square 45 degree plus A minus tan square 45 degree minus A हामीले प्रुफ गर्न भनेको छ। अब हामी यही कुरा हामी गरौँ है त, ओ नम्बरको है यो सोल्युसन चाहिँ।
त्यसै गरी मैले क्वेसन नम्बर ओ को पनि सल्भ गरिदिइसकेको छु। अब एकचोटि म तपाईँहरूलाई बुझाइदिन्छु। क्वेसन नम्बर ओ र एम चाहिँ लगभग लगभग सल्भ गर्ने आइडिया, सल्भ गर्ने स्टेपहरू लगभग सबै सेम टु सेम छ है, त्यही पनि मैले गरिदिएको छु है त। ल अब हेरौँ हामीलाई के दिएको छ त, cosec square 45 degree plus A minus tan square 45 degree minus A हामीले यसरी दिएको छ है। अब हामीलाई कसेकको फर्ममा त कम्पाउन्ड एङ्गल त दिएको छैन। यसलाई मैले सबैभन्दा सुरुमा के गर्दा होल स्क्वायरको फर्ममा चेन्ज गरेँ, किनभने हामीलाई स्क्वायरको फर्ममा कम्पाउन्ड एङ्गलको फर्मुला दिएको छैन। त्यही भएर यसलाई मैले के गर्दा होल स्क्वायरको फर्ममा चेन्ज गरेर यसरी मैले लेखेँ है त। अब cosec 45 degree plus A हामीले कतै फर्मुला दिएको छ र? कहीँ फर्मुला दिएको छ हामीलाई कसेकको फर्ममा? कहीँ पनि दिएको छैन। भनेपछि कसेक र साइनको त हाम्रो रिलेसन छ नि त। अब हामीले के गरौँ, कसेकलाई चाहिँ यसरी साइनमा चेन्ज गरेँ अनि साइनको फर्मुला त हामीलाई दिएको छ। भनेपछि मैले के गरेँ त साइनको फर्मुला यहाँ युज गरेँ अनि tan 45 degree minus एलाई मैले एज it is लेखेँ है। अब त्यसपछि यसलाई मैले फर्मुलामा युज गरेँ, त्यसपछि यो पछि मैले फेरि के गरेँ त tan ए माइनस बीको फर्मुला यसमा युज गरेँ है। अनि फर्मुला युज गरिसके पछाडि मैले के गरेँ त साइन 45 को टेबल भ्यालु पुट गरेँ, कस 45 को टेबल भ्यालु हालेँ, टेन 45 भनेको 1, टेन 45 भनेको फेरि पनि 1 है त। ल अनि त्यस पछाडि मैले के गरेँ त यो दुईवटा यी तल न्युमिनेटरमा सरी डिनोमिनेटरमा के छ रुट टू रुट टू भनेपछि डिनोमिनेटरबाट रुट टू कमन ताने अनि माथि के हो cos A plus sine A, cos A plus sine A अनि होल स्क्वायर माइनस अनि यसलाई मैले फेरि के गरेँ त साइन कसमा चेन्ज गरेँ। टेन भनेको के हो sine theta by cos theta, tan theta भनेको sine theta by cos theta, तर यहाँ ए छ त्यही भएर sine A by cos A, यो पनि sine A by cos A. अनि त्यस पछाडि मैले यसमा रेसिप्रोकल युज गर्दा के भयो त रुट टू भनेको माथि गयो, त्यही भएर root two divided by cos A plus sine A minus अनि मैले यो कस एलाई यतापट्टि मल्टिप्लाई गर्दा यसरी मैले के गरेँ एलसिएम लिएँ, cos A minus sine A divide by cos A divided by cos A plus sine A divided by cos A है त, यो हुने भयो। अनि मैले के गरेँ यहाँ चाहिँ स्क्वायरलाई डिस्ट्रिब्युट गरेँ अनि यतापट्टि चाहिँ मैले के गरेँ रेसिप्रोकल युज गरेँ। रेसिप्रोकल युज गर्दा के भयो sine A by cos A by cos A minus sine A by cos A भनेको एज it is भयो। अनि यो तलको जुन कुरा छ यो चाहिँ के हुन्छ त उल्टिन्छ, भनेपछि यो कस ए चाहिँ तलपट्टि छ, यहाँ रेसिप्रोकल हुँदा चाहिँ के हुन्छ कस ए माथि जान्छ, भनेपछि cos A minus cos A plus sine A यहाँनिर एज it is लेखेँ है त। अनि त्यस पछाडि यो रुट टूको स्क्वायर भनेको के हो टू, अनि कस ए प्लस साइन ए को होल स्क्वायर जस्ताको तस्तै मैले लेखेँ। अनि यसमा मैले के गरेँ यो दुईटालाई क्यान्सल गरेर के आउँछ त हाम्रो cos A minus sine A divided by cos A plus sine A यसरी आउँछ। अनि यो स्टेप पछि मैले यो स्टेप यो फर्स्ट टर्मलाई मैले यतिकै लेखेँ अनि यस यतापट्टि मैले के गरेँ पावरलाई डिस्ट्रिब्युट गरिदिएँ। यो भनेको हाम्रो के हो त law of indices. Law of indices हामीले युज गर्दा के हुने भयो यो स्क्वायर यसको पनि हो, यो स्क्वायर यसको पनि हो। मैले के गरेँ यो स्क्वायरहरूलाई यसरी डिस्ट्रिब्युट गरेँ। अब त्यसपछि हामी फर्दर के गर्छौँ, यहाँनिर के छ cos square A plus sine square A, यहाँ पनि कस स्क्वायर ए सरी यहाँ पनि कस ए प्लस साइनको होल स्क्वायर, यहाँ पनि कस ए प्लस साइनको होल स्क्वायर, यो दुईटा के छ एक आपसमा यो दुईटा सेम छ। भनेपछि हामीले यो दुईटा टर्म्सबाट के गर्छौँ यो तलको डिनोमिनेटरहरूलाई कमन लिन्छौँ। अनि त्यसपछि हामी फेरि फर्दर सल्भ गर्छौँ। म सल्भ गरेर तपाईँहरूलाई एकचोटि बुझाइ चाहिँ दिन्छु है त। त्यसपछि मैले तलको डिनोमिनेटरहरूलाई कमन तानेर लेखेँ अनि माथिपट्टि हाम्रो के रहने भयो त 2 minus cos A minus sine A को होल स्क्वायर है त। अनि मैले यो स्टेपबाट यो स्टेपमा के गरेँ डिनोमिनेटरलाई मैले सेम लेखेँ अनि यसमा चाहिँ ए माइनस बी होल स्क्वायरको फर्मुला युज गरेँ। भनेपछि के हुने भयो त cos square A minus 2 cos A into sine A plus sine square A. अनि त्यस पछाडि 2 माइनस योभन्दा पछिको स्टेपमा 2 माइनस अनि cos square A plus sine square A भनेको के हो त 1, यो दुईटा भनेको त 1 हो नि त, त्यही भएर मैले यो दुईटालाई हटाएर यहाँनिर 1 लेखेँ। अनि minus 2 cos A sine A as it is minus 2 cos A sine A है, अनि कस ए प्लस साइन ए को होल स्क्वायर है त। अनि मैले यो स्टेपबाट यो स्टेपमा आउँदा के गरेँ यो माइनसले ब्राकेट ओपन गरेँ, भनेपछि minus into 1 minus 1 minus into minus plus भनेपछि 2 कस ए साइन ए अनि डिनोमिनेटर एज it is है। अनि 2 माइनस 1 भनेको 1, 2 माइनस 1 भनेको 1 plus 2 cos A sine A, 2 cos A sine A cos A plus sine A को whole square cos A plus sine A को whole square as it is. अब त्यसपछि अब 1 यहाँनिर cos square A plus sine square A भनेको 1 लेख्न मिल्छ भने 1 भनेको cos square A plus sine square A चाहिँ लेख्न मिल्दैन, मिल्छ नि हो। भनेपछि मैले के गरेँ त यहाँनिर cos square A plus sine square A लेखेँ। अब त्यसपछि cos square A plus sine square A plus 2 cos A sine A भनेको के हो त कस ए प्लस साइन ए को होल स्क्वायर। यो के भयो त हाम्रो ए प्लस बीको होल स्क्वायरको फर्मुला जस्तै बन्यो। त्यही भएर मैले यसमा के लेखेँ Cos A plus sine A को होल स्क्वायर भनेर यसरी लेखेँ। त्यसपछि यहाँ जे छ यहाँ पनि त्यही छ, भनेपछि यो दुईवटा क्यान्सल आउट भएर के भयो त? यहाँनिर मैले 1 लेखेँ है। अनि क्वेसन हामीले के भनेको थियो? 1 प्रुभ गरौँ भनेको थियो, हामीले 1 प्रुभ गऱ्यौँ। त्यसपछि आरएचएस प्रुभ भनेर हामीले यसरी भन्न सक्छौँ है त। यसरी हामीले आरएचएस प्रुभ गरिसके पछाडि हाम्रो एमएनओ गर्दै हाम्रो क्वेसन नम्बर 4 को क्वेसन पनि हामीले यसरी कम्प्लिट गर्छौँ है त। ल, क्वेसन नम्बर 4 भनेको मैले ओ नम्बरसम्म मात्रै हाल्छु भनेको थिएँ। क्वेसन नम्बर 4 मा हामीले यति मात्रै पढे हामीलाई पुग्छ। अब योभन्दा पछिको भिडियोमा चाहिँ म क्वेसन नम्बर 5 लिएर तपाईँहरूको सामुमा छिट्टै नै उपस्थित हुनेछु है त। यो भिडियोमा यति नै भन्दै, यदि कुनै पनि कुरा तपाईँहरूले बुझ्नुभएको छैन, कुनै स्टेपमा तपाईँहरूलाई कन्फ्युजन, कुन प्रब्लमको कुन स्टेपमा कन्फ्युजन भयो, मलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। म फेरि पनि तपाईँहरूले भन्नुभयो भने तपाईँहरूको रिक्वेस्टमा चाहिँ म यो फेरि पनि यही क्वेसन अर्को भिडियो बनाएर पनि हालिदिन्छु, तर तपाईँहरूले नबुझेको कुरा भन्नु चाहिँ पर्यो है त। ल, यो भिडियोमा यति नै भन्दै म अर्को भिडियो लिएर छिट्टै नै उपस्थित हुनेछु। त्यतिन्जेलसम्मलाई गुड बाई, टेक केयर।